सुरेन्द्रजीलाई गहिरा टिभीमा स्वागत छ।
हजुर धन्यवाद।
यो एउटा कुरा के भएको छ भने नेपालमा क्रिस्चियनहरूले त्यही कुरो भन्दा सत्य हुने, हिन्दूले त्यही कुरो भन्दा असत्य हुने। अनि सुरुमा हामीले उनीहरूको प्रचारको सामग्रीहरूलाई अस्वीकार गऱ्यौँ भने पनि यो तपाईँहरूले बुझ्नै सक्नुहुन्न। अनि हामी सुरुमा हिन्दूहरू हुँदाखेरि पनि यो कुराहरू बुझ्न सक्थेनौँ, पछि सपनामा आयो, फेरि यो उनीहरूको अचम्म छ जसलाई पनि सपनामै मात्रै आउँछ यो क्राइस्ट। यस्तो उनीहरूको एउटा कस्तो भने धार्मिक क्षेत्रमा एउटा सिन्डिकेट जस्तो छ उनीहरूको, उनीहरूले भनेको चाहिँ मान्नै पर्ने र अरू कुरोको चाहिँ त्यही कुरो पनि खण्डन गर्ने जुन प्रवृत्ति छ, यसलाई कसरी लिनुभएको छ?
यो कुरो के छ भन्दाखेरि यहाँ दुईवटा क्लास अफ सिभिलाइजेसन जुन छ नि, एउटा अब्राहमिकतिर विशेष गरी क्रिस्चियन र मुस्लिमहरू पऱ्यो, अर्को हामी इस्टर्न पूर्वीयतिर चाहिँ हामी हिन्दू, बुद्धिस्ट, जैनहरू चाहिँ पऱ्यौँ के। र यो अलिकति हामीले राम्रो तरिकाले धर्मशास्त्रलाई निहाल्ने हो भने पनि हामी वास्तवमा उदार चाहिँ अलिकति उदारै छौँ। यसको सकारात्मक पक्ष पनि हुन्छ, यसको नकारात्मक पक्ष पनि छ होइन। तर अब्राहमिक पन्थ चाहिँ किन हो किन, चाहे बाइबल पढ्नुहोस् चाहे कुरान पढ्नुहोस्, अलिकति यो सिन्डिकेट मोनोपोली चाहिँ नि उनीहरूले एकाधिकार चाहिँ लादेकै जस्तो देखिने कि मेरै मात्र सत्य हो, मेरै मात्र हो, अरू होइन भन्ने। अब एकातिर हामी हिन्दूहरू अब दिनमा एकचोटि भगवान् राम कृष्ण शिव देवीको नाम लिन डराउँछौँ है, मान्दैनौँ, नाम लिँदैनौँ, खुब चाहिँ नि भौतिकवादी पल्टिछौँ। अर्को त्यही हाम्रै अगाडि मुसलमानहरू चाहिँ नि तपाईँको चाहिँ नि ला इलाहा इल्लल्लाह भन्छन् कि there is no god but Allah भन्छ, त्यहाँ कुनै पनि ईश्वर छैन तर अल्लाह छ अरे। मतलब तपाईँ हाम्रो राम शिव कृष्ण कोही छैन तर अल्लाह चाहिँ छ अरे। खुलेआम रूपमा चाहिँ यो सिन्डिकेटको एउटा ठुलो नमुना हो। त्यस्तै अर्को कुरो अब बाइबलमा त तपाईँले पुरानो करारदेखि नयाँ करारसम्म सबै हेर्नु, सबै चाहिँ नि त्यहाँनिर त सिन्डिकेट र पूर्वाग्रह बाहेक अरू केही पनि छैन। अब जहाँसम्म कुरो गर्नुभयो क्रिस्चियनहरूले चाहिँ यसो भन्छन् उसो भन्छन् भनेर, त्यो त अब पूर्वाग्रहयुक्त भएकै कारणले गर्दाखेरि चाहिँ नि थुप्रै नेपाली क्रिस्चियनहरू चाहिँ नि भेडो पनि भएका छन्। यो बाइबल कस्तो छ भन्दाखेरि म बेला बेलामा चाहिँ यसो चिन्तन पनि गरिरहेको हुन्छु कि यसलाई ठुला ठुला दार्शनिकले कहिले पनि स्वीकार गर्दैन, तर साधारण जनमानस जो चाहिँ नि पहिला धर्ममा भ्याकेन्ट हुन्छ नि, उसलाई केही पनि थाहा हुँदैन नि, जो त्यस्तो तर्क गर्न सक्ने क्षमताको छैन, त्यसलाई चाहिँ बाइबलले अत्याधिक प्रभावित पार्छ। किनकि बाइबलमा साधारण कुराहरू छन्, अलि बुझ्नलाई सजिलो कुराहरू छन्, केही राम्रा कुराहरू छन् तर उत्कृष्ट कुराहरू छैनन्। त्यही समय उनीहरू चाहिँ नि भएका हुन्। जस्तै बाइबलका धेरै कुराहरू चाहिँ पूर्वाग्रहयुक्त छ। कसरी भन्दाखेरि अब ती क्रिस्चियनहरूकै कुरो निकालौँ न, उनीहरू चाहिँ के भन्छन् भन्दाखेरि यूहन्ना 14.6 कोट गरेर चाहिँ नि Jesus Christ says I am the way the truth and the life, no one come to my father but through me भन्छन् है। येशू नै बाटो सत्य र जीवन हुन्, येशूद्वारा कोही पनि चाहिँ नि परमेश्वर भएमा पुग्न सक्दैन भन्छन्। यो एउटा सिन्डिकेटको ठुलो नमुना हो। यसबाट उनीहरू के साबित गर्छन् भन्दाखेरि येशू बाहेक ईश्वर भएमा पुग्न सक्ने अरू कोही पनि छैन। त्यसै गरी अब चाहिँ येशूले चाहिँ पाउलले चाहिँ नि स्वर्गमुनि येशूको बाहेक अरूको नाउँ दिएको छैन, हरेक व्यक्तिले येशूको अगाडि घुँडै टेक्नुपर्छ भन्ने जस्ता चाहिँ कुरा गर्छन्। अब ती कुराहरूको चाहिँ हामीले तार्किक खण्डन गऱ्यौँ भने, किनकि हामी हिन्दू त अब मनुस्मृतिले नै भनेको छ यस तर्केणानुसन्धन्ते सधर्म वेद नेतर भनेको छ, हरेक कुरालाई तर्कमा अनुसन्धान गरेर जसले जान्दछ त्यसैले मात्र वेद जान्दछ भनेको छ। त्यस कारणले हाम्रो त अब बाधे बाधे जायते तत्त्वबोध भने जस्तो वाद विवादबाट नै चाहिँ मूल चुरो कुरो के हो थाहा पाउनुपर्छ भन्ने हाम्रो पूर्वीय मान्यता हो। तर उनीहरूको मान्यता भनेको एक हो र भेडो पारेको मान्यता। अब हामीले उनीहरूले चाहिँ नि क्रिस्चियनको तार्किकै खण्डन, हामीले जायज खण्डन गरेका छौँ कि छैनौँ त्यो हेर्दैनन् कि बाइबलको खण्डन गर्ने छैन के भन्ने, यस्तो कुरो त बाइबलमा पहिल्यै भनिस्या, बाइबलमाथि अनेकौँ प्रश्नहरू त उठाइस्या, पहिल्यै भनिस्या भन्ने कि। जस्तै हामीले यो विज्ञानको नजरमा वेद र बाइबल भन्ने लेखक पनि हुँ म यसको, अब यहाँनिर चाहिँ अलिकति लेखाएको छौँ कि हामीले के भन्छन् भन्दाखेरि तपाईँले बाइबललाई राम्रोसँग बुझ्न सक्नु भएन, त्यसैले फेरि एकपटक राम्रोसँग बाइबल पढ्ने सल्लाह दिन्छु भन्छन्। बाइबलका प्रत्येक पदहरू कोट गरे हुन्छ है हामीले, कहिले सन्दर्भ मिलेन भन्छन्, कहिले कन्टेक्स्ट मिलेन भन्छन्, कहिले कन्टेन्ट मिलेन भन्छन्। ए बाबा तपाईँहरू मिलाउनुहोस् त भन्दाखेरि पनि फेरि आफै पढ्नुहोस् न भन्छन् फेरि, किनकि उनीहरूलाई पनि थाहा छैन। उनीहरूलाई अब पास्टरले चाहिँ पूर्ण र कमासम्म जति घोकायो त्यति मात्र घोके, बाँकी कुरो केही पनि थाहा छैन। अनि के भन्छन्, बाइबलका प्रत्येक पदहरू आत्मिक प्रेरणाद्वारा लेखिएको हुनाले तपाईँले सोचे जसरी अर्थ्याउनु मिल्दैन, किनकि बाइबलको श्लोकहरू पुरै आत्मिक छ भन्छन्, तर खास जवाब चाहिँ कहिले पनि दिँदैनन्। तपाईँ आत्मिक अन्ध हुनुहुन्छ नि त, त्यसैले बाइबलको सत्य र जीवित पदहरू बुझ्न सक्नुहुन्न भन्छन्। अनि तपाईँमा दियाबल नामक शैतानको बास छ, त्यसैले तपाईँले सत्य र जीवित वचनहरू चाहिँ बुझ्न सक्नुहुन्न, तपाईँले परमेश्वरको वचनमाथि प्रश्न उठाउनु भएको छ, यस्तै प्रश्न उठाउनु भयो भने तपाईँलाई परमेश्वरले अनन्त आगोमा हाल्नुहुन्छ, तपाईँलाई चाहिँ दण्ड दिनुहुन्छ है भन्छन् फेरि।
भनेपछि यस्तो किसिमको चाहिँ एउटा लिने ढिपीपना र एउटा केटाकेटीपना के, मतलब केटाकेटीपना भन्छ 4 कक्षा 5 कक्षा पढ्ने केटाकेटीले जुन यो व्यवहार देखाउँछन् त्यही व्यवहार चाहिँ उनीहरूले देखाइरहेका छन्। अब यो त पूर्वाग्रहको एउटा ठुलो नमुना पनि हो। अब अर्को कुरो चाहिँ नि हाम्रो हिन्दू धर्ममा चाहिँ तपाईँले हेर्नुहुन्छ भने हाम्रो हिन्दू धर्ममा यस्तो पूर्वाग्रह कतै पनि छैन। हाम्रो चाहिँ नि तपाईँको हामी त हरेक कुरामा तर्क गर्न तयार छौँ, हामी त प्रजातान्त्रिक पद्धतिलाई चाहिँ अवलम्बन गर्छौँ। हेर्नुहोस्, हाम्रो त अब महर्षि वेदव्यासले लेख्नुभएको ब्रह्मसूत्र वेदान्त दर्शनको चाहिँ तेस्रो सूत्रमा के भनिएको छ भन्दा, दोस्रो सूत्रमा के भनिएको छ भन्दाखेरि शास्त्र योनित्वात भनिएको छ, यानि वेद चाहिँ नि परमेश्वरबाट प्रकट भएको हो भनिएको छ। अब यसलाई लिडी ढिपी गर भनेको छैन नि, कसरी त भनेर फेरि जिज्ञासा राख्दाखेरि त्यही सूत्रको तल भन्नुभएको छ तत्तु समन्वयात, यानि वेद र जगतलाई समन्वय गरेर हेर, यदि वेदले भनेको सैद्धान्तिक कुरो जगतमा व्यवहारिक रूपमा देखिन्छ भने वेद ईश्वरको वचन हो, अन्यथा होइन। जस्तै अब एक दुईवटा उदाहरण म भन्न चाहन्छु, अलिकति टपिक्स फरक भए पनि। अहिलेभन्दा लाखौँ वर्ष अगाडि वेदले के भन्यो? ऋग्वेदको प्रथम मण्डलको 84 नम्बर सूक्तको 15 मन्त्रले के भन्यो? अत्रहा गौरमन्वत नाम तुष्टुर्विच्यम इत्था चन्द्रमसो गृहे भन्यो, यानि गतिमान चन्द्रमण्डलमा मनीषीहरूले त्वष्टाको दिव्य तेजको अनुभव गरे भने, यानि गतिमान चन्द्रमण्डल घुमिरहेको चन्द्रमामा मनीषीहरूले यानि ऋषिहरूले त्वष्टा यानि सूर्यको प्रकाश देखे, यानि घुमिरहेको चन्द्रमाले सूर्यबाट प्रकाश प्राप्त गरेर चम्किन्छ भने। अब यो कुरो त वेदले सैद्धान्तिक रूपमा भन्यो। अब यही कुरो तपाईँ जगतमा व्यवहारिक रूपमा हेर्नुहुन्छ भने त अहिलेको साइन्सले भनिसक्यो कि सूर्यबाट चाहिँ नि प्रकाश पाएर चाहिँ चन्द्रमा चम्किने हो, light of moon is the reflection of sunlight. त्यसबाट पनि सिद्ध हुन्छ कि यस्तो थुप्रै कुराहरू हामीले यो किताबमा लेखेका छौँ। मैले एउटा मात्र उदाहरण दिएँ, यस्तो 47-48वटा छ र अब आगामी एडिसनमा पनि हामीले थुप्रै थप्ने प्रयास गरेका छौँ। त्यस कारणले हाम्रो यो कुरो के छ भन्दाखेरि उनीहरूको स्कुल अफ थट र हाम्रो स्कुल अफ थट नै फरक छ। उनीहरू एकोहोरो, तर्कलाई ठाउँ नदिने, तर्कलाई केही गरे कि शैतानले चाहिँ भड्कायो भनी हेर्ने है। वास्तवमा हेर्ने हो भने बाइबलको कतिपय कुरा पढ्ने हो भने त यहोवा आफै शैतान हो कि भन्ने पनि भान हुने, जसले आदम र हब्बालाई ज्ञान दियो उसैलाई शैतान भन्ने, जिन्दगीभरि चाहिँ नाङ्गै राख्न खोजे हो कि होइन भने नाङ्गै छौ भनेर चाहिँ ज्ञान दिने शैतान अथवा त्यो सर्प अथवा दियाबलस अथवा चाहिँ इब्लिस, अब जेसुकै भनौँ, त्यो चाहिँ शैतान भनेको छ है। अब यो चाहिँ कुरो चाहिँ अत्यन्त पूर्वाग्रहयुक्त छ, उनीहरूको स्वीकार गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। यो नेपाली समाजमा अपाच्य नै छ।